खसीले बोकालाई ठोक्दा चाहिँ बच्चा निस्क्यो। खसीले बोकालाई ठोक्दा बच्चा निस्क्यो, सक्यो त।
बच्चा कहाँ भन्ने? खसीले बोकालाई ठोक्दा अरे के भने? एक त खसी त्यो खसी भइसक्यो, खसी भइसकेपछि बोका ठोकेर पनि बच्चा निस्किन्छ त यार। कस्तो छोरी मान्छेले के पिसाब फेर्नेलाई के भनिन्छ?
मलाई थाहा छैन।
होइन, पिसाब चाहिँ फेर्नुहुन्छ कि हुन्न?
पिसाब त जसले पनि फेरिहाल्छ नि, के पिसाबै नफेरेर बस्ने को हुन्छ?
अनि पिसाब फेर्नेलाई के भन्छ त?
तपाईँ भन्नु त के भन्छ ल?
केटाले पहिलो पटक हालिदिएपछि केटीले पछि आफै हाल्छन् के हो?
खाना।
केटाले कहिले हाल्छ खाना? केटा कहिले यार, यो त जति पटक हाल्यो त्यति पटक केटी खुसी हुन्छ नि के हो? उसले के सोचिरहेको छ त्यो मलाई थाहा पनि भइसकेको छ फेरि।
मैले सोचेको छैन है, कुरा नगर्नु है, मैले त्यस्तो केही सोचेको छैन।
किन नसोच्ने हो यार? अलिकति चाहिँ नि के गरौँ भने थोरै हामी तपाईँलाई चाहिँ एक दुईवटा क्वेसन बनाएर आएका छौँ होइन।
अरे के क्वेसन?
हामी थोरै डट्टी माइन्डतिर जाउँ। डट्टी माइन्डतिर गएर हामी कार्यक्रमलाई धेरै लामो नबनाइकन ठिक्क ठिक्कको गरिकन जानेछौँ है। तपाईँलाई म
अरे म त क्वेसनको एन्सर दिन सकिनँ भने त। ए म त लाज लाग्यो।
सबैभन्दा हजुरको पढाइ कहाँसम्म छ?
5 क्लास पढेछु।
5 क्लास पढ्नु भयो? कन्फर्मै हो कि?
कन्फर्म हो, 5 पास पनि छैन।
5 क्लासपछि के गर्नुभयो त
के अरे के गाई ग्वाला, बाख्रा ग्वाला, जङ्गलतिर गोठालो।
है? जङ्गलतिर गोठालो गएर अहिले चाहिँ नि यहाँ यत्रो करोडौँको बिजनेस गरिराख्नु भएको छ।
करोड त छैन, लाखको बिजनेस चाहिँ छ।
कति लाख जतिको छ अहिले? कति लाख जतिको छ?
अब मेरो यहाँ इन्भेस्ट भनेको तपाईँको लगभग करोडकै छ। इन्कम भनेको मेरो लाखसम्म हुन्छ।
ठिक छ, हामी थोरै थोरै तपाईँको चाहिँ क्वेसनतिर जाउँ। तर यहाँ कालो चस्मा लगाएर होला क्वेसन पनि देखिँदैन कहाँ छ।
के चस्मा पनि,
चस्मालाई पनि यसलाई मैले माथि लगाउँछु म होइन।
ए भगवान्, त्यो पनि टोपीकोमा।
टोपी होइन कपाल हो, तपाईँ बेइज्जत नगर्नुहोस् यहाँ।
तर होइन यो कपाल होइन, होइन यो तपाईँ कपाल यहाँ यस्तो कालो घुमेको छ, यो यो छेत्र्याङ्ग करेन्ट लाग्छ त, करेन्ट लाग्छ,
होइन त्यो आधी कालो आधी कालो आधी ऊ हुन्छ नि त।
करेन्ट लाग्छ त।
ठिक छ, म तपाईँलाई सबभन्दा सुरुमा एउटा क्वेसन गर्छु होइन। सुरुमा कालो अनि रातो लास्टमा सेतो भएर निस्किन्छ, के हो त्यो?
ए म त्यस्तो चाहिँ थाहा पाउँदिनँ है। कालो
होइन तपाईँहरू मसाज गर्ने मान्छेलाई थाहा, यति कुरा थाहा भएन भनेपछि यो मसाज सम्बन्धीकै भित्रको एउटा थ्योरीभित्र पर्ने क्वेसन हो यो।
मलाई यो चाहिँ थाहा भएन है, लौ यो चाहिँ थाहा भएन।
यो थाहा नभएन कसरी?
कालो भनेको कपाल हो, रातो भनेको लुगा पनि लगाइन्छ, अनि सेतो भनेको खाइन्छ, दही दुधहरू त्यस्तै त हो नि।
होइन भन्नुहोस् त, अलिक सिरियस भएर भन्नुहोस् त।
होइन होइन, सिरियसली मलाई थाहा छैन। कहाँ त्यो कालो रातो सेतो कहाँ के के भने यार,
ल ठिक छ, तपाईँलाई त्यो थाहा भएन होइन।
थाहा छैन मलाई। मलाई
सजिलो, अर्को सजिलो सोध्छु मैले होइन। महिलाले पिसाब फेर्नेलाई के भनिन्छ? छोरी मान्छेले के पिसाब फेर्नेलाई के भनिन्छ?
कसम भने भत्काइदियो दाइ अनुहार सन्सार।
होइन भन्नु
मैले कसम यहीँबाट दाइको झार बनाएर
होइन, तपाईँ हर कुरा नेगेटिभ मात्रै नलिनु न यार।
मलाई थाहा छैन, मलाई थाहा मलाई
होइन तपाईँले कहिले पिसाब फेर्नुहुन्न? भन्नुहोस् त, तपाईँले पिसाब फेर्नुहुन्छ कि हुन्न के?
तपाईँको कुराले यार मेरो सबै मान्छे हाँस्यो यार, मेरो बेइज्जत भयो त।
भन्नु न, त्यति कुरा भन्नु न। तपाईँले पिसाब चाहिँ फेर्नुहुन्छ कि हुन्न?
म भन्दैन ठ्याक। पिसाब त जसले पनि फेरिहाल्छ नि, के पिसाबै नफेरेर बस्ने को हुन्छ?
अनि पिसाब फेर्नेलाई के भन्छ त?
तपाईँ भन्नु त के भन्छ ल? नचाहिने क्वेसन नसोध्नु है, बङ्गारो झारिदिउँला यार।
जब तपाईँलाई पिसाब फेर्नेलाई चाहिँ भन्न आउँदैन भनेपछि यार कसरी तपाईँ
अनि 5 क्लास पढे मान्छेलाई कहाँबाट आउनु? तपाईँ जस्तो पढायो भए पो
यो त हाम्रै शरीर अङ्गभित्र रहने कुरा हो त यो।
मलाई थाहा छैन। गाइज तपाईँलाई थाहा छ भने उहाँलाई नै जवाब दिनुहोस् है, मलाई होइन। यो क्वेसन उहाँले नै गरेको।
ल तपाईँहरूले साथीहरू कमेन्ट गरिदिनुहोस्। म पनि कुनै यो के अरे यो बुद्धि नभए मान्छेलाई म बुद्धि दिनेवाला पनि छैन होइन। क्वेसन मात्रै गर्छु आज, गाली गरिने गर्नुहोस् नगरिने गर्नुहोस्, यो तपाईँहरू आफै भन्नुहोस् त्यसो भएपछि है त।
यार।
ल ठिक छ, म अब अर्को क्वेसनतिर जाँदैछु।
तपाईँको क्वेसन सब कामै नलाग्ने बिना कामको क्वेसन छ यार।
कुन नै पक्नु ल, कुन चिज हो होइन, केटाको पनि कालै हुन्छ, केटीको पनि कालै हुन्छ। तपाईँ पहिले नहाँस्नु न यार।
कपाल, कपाल,
कसरी कपाल हो?
अब कपाल त अब तपाईँको नि कालो छ, मेरो चाहिँ इन्द्रेणी, त्यो त फुलाएपछि फुलिहाल्छ नि।
होइन, कतिको त फुलेको पनि हुन्छ नि त। होइन, कतिको आफै फुलेको हुन्छ।
त्यो त अब के जन्मिने कि फुलेर आउँछ र?
जस्तै ऊ त्यहाँ सरको नि फुलिरहेको छ, ऊ आधी आधी फुलेको छ, त्यसलाई सिधै कालो भन्न मिल्दैन नि त।
कहाँ त्यो सरलाई नजोड्नु न यता। अब उहाँको त अहिले पछि केही प्रब्लम भएर फुल्यो होला,
होइन, ऊ बहिनीको पनि ऊ पहेँलो पहेँलो छ ऊ बहिनीको।
कलर लाएर भएको नि। अब तपाईँको पनि त यहाँ सेतो करेन्ट ला जस्तो छ नि, कपाल त्यही भएर त भनेको त।
हो, त्यही त, त्यही हो, त्यही भएर कपाल भन्न मिलेन क्या। कपाल कहाँ कालो हुन्छ त? कतिको त सेतै भएर नै उम्रिया हुन्छ।
त्यो सेतै भएर चाहिँ उम्रिया हुन्न है, नचाहिने हावा कुरा यार। ल कहाँ उम्रिया हुन्छ सेतो भएर, लु भन्नु त।
तपाईँलाई आउँदैन भने चाहिँ बरु आउँदैन भनेर पास गर्न सकेको तपाईँले ठोकुवा त गर्न पाइएन नि त, कपाल चाहिँ होइन क्या।
आउँदैन मलाई, लु लु आउँदैन म तपाईँ। ल गाइस तपाईँहरू नै भनिदिनु, यो पनि तपाईँहरूलाई नै पास भयो।
यो सबै पास गर्न लाग्यो भने त कार्यक्रम मजा आएन नि त फेरि गाँठे। अब अर्को क्वेसनतिर जाउँ। ल, ओठमा ओठ मिलाउँदा चाहिँ के हुन्छ?
किस खान्छ?
ओठमा ओठ मिलाउँदा के हुन्छ अरे?
किस खान्छ?
किस खान्छ। ल, ओठमा ओठ मिलाउँदा चाहिँ किस खान्छ अरे। ल, यो नि तपाईँहरूले चाहिँ हामीलाई,
अब ओठमा ओठ मिलाउने भनेकै कि त बुढाबुढीले हो कि त गर्लफ्रेन्ड बोयफ्रेन्डले हो। अनि त्यो ओठमा ओठ मिलाउँदा त किस त खायो नि, अरू के खायो?
ल ठिकै छ, तपाईँको बुद्धिले जहाँसम्म भ्यायो त्यही रहेछ। यसको एन्सर पनि मैले भनिनँ होइन। अब म अर्को क्वेसन गरेँ तपाईँलाई है त। केटाले पहिलोपटक हालिदिएपछि केटीले पछि आफै हाल्छन् के हो?
खाना।
केटाले कहिले हाल्छ खाना? केटा कहिले यार, यो त
आयो मम्मी।
आज यार हाँसेरै, तपाईँ हाँसेरै सिद्ध्याउनु भयो क्या कार्यक्रम।
केटाले पहिला हाल्यो केटी।
पहिला सुरुमा चाहिँ केटाले हालिदिन्छ होइन, उसले पहिला हाल्छ क्या।
सिन्दुर
बल्ल अब यो चाहिँ मिलायो ल, एउटा यो चाहिँ मिलायो ल।
मिलाउनु त मैले सबै मिलाउँथेँ, तर मैले नभने मान्छे
त्यो त मैले थाहा पाइसकेको छु, बुद्धि कहाँसम्म रहेछ भन्ने कुरो हो होइन।
होइन, तर एउटाको मात्रै मैले नथाहा पाए होला। यो कालो सेतो रातो भन्ने मात्रै मैले नथाहा पाए हो, अरू चाहिँ मलाई थाहा छ है फेरि।
ल ठिकै छ, ल ल ठिकै छ। त्यसो अर्को चाहिँ थाहा हुने चाहिँ रहन्छ, म सोध्छु फेरि होइन।
नभने नै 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 त्यतिसम्म त फेरि मेरो दिमाग छैन है।
ल त्यो थाहा भइहाल्छ नि, जतिपटक हाल्यो त्यतिपटक केटी खुसी हुन्छ नि के हो?
दाइ भनिदिनु त के हो, जतिपटक जतिपटक के रहेछ त यार,
ल हेर, अरू कुरा डट्टी सोचिरहेको
मलाई थाहा छैन, मलाई थाहा छैन,
त्यो हुन नि सक्छ फेरि होइन। अहिले मायाले जे सोचिरहेको छ त्यो हुन नि सक्छ, उसले के सोचिरहेको छ त्यो मलाई थाहा पनि भइसकेको छ फेरि।
मैले सोचेको छैन है, कुरा नगर्नु है, मैले त्यस्तो केही सोचेको छैन।
किन नसोच्ने हो यार?
आयो तपाईँ आफै भन्नु त के हो? ए तपाईँ आफै भन्नु त के हो?
यो पनि दर्शकलाई छोड्ने, मैले अघि भनिसकेको छु नि त, कुनै पनि एन्सर दिनेवाला छैन म आज।
मैले त सकेन गाइजहरू, तपाईँहरू होइन दया धर्म छ भने यो
ल ठिक छ, त्यो पनि भएन। तपाईँले अघि चाहिँ जान्छु भनेर खुब चाहिँ ध्वास देखाउनु भएको थियो। अब अर्को
अब कहाँ त्यो जतिपटक हाल्यो त्यति बेला खुसी भनेर के हाल्यो हो, के खुसी भए हो? अब खुसी त म त्यस्तै पनि भइरहेको छु नि, अब त्यो हाल्नु चाहिँ के,
हाल्नु चाहिँ के हाल्यो,
हाल्नु चाहिँ के?
गाली चाहिँ नगर्नु, तपाईँले बुझ्नु भएको छ भने कमेन्ट चाहिँ मिठो कमेन्ट छोड्नु है, गाली नगर्नु मैले भनिदिइरहेको छु यहाँ। ए ओके ठिक छ होइन। अर्को क्वेसन, कसले कसलाई ठोक्दा चाहिँ नि बच्चा निस्किन्छ?
कसले कसलाई ठोक्दा बच्चा निस्किन्छ?
कसले कसलाई ठोक्दा बच्चा बाहिर निस्किन्छ? सुनिला क्वेसनहरू हुन्थ्यो नि त, इजी इजी क्वेसन हुन्छ यार।
आया म सकिनँ हौ दाइ,
सोचौँ न एकछिन, अलिकति गम्भीर भएर सोचेर भनौँ त।
म त्यो गम्भीरतिर जाँदै छैन। हो, कसले कसलाई ठोक्दा बच्चा? ए के थियो तिमीहरूलाई थाहा छ? कसले कसलाई ठोक्दा बच्चा पाउँछ अरे? बहिनीहरू नै हाँस।
के भने बहिनीहरूले सिकायो? आउँदैन बहिनीहरूलाई निस्केकै त छैन होला अहिलेसम्म।
नचाहिने कुरा नगर्नु है।
होइन, नचाहिने होइन कि चाहिने नै कुरा हो यो। नचाहिने
खसीले बोकालाई,
अब संसारमै नभएको कुरा, यो पृथ्वीमै नभएको कुरा त आउँदै आउँदैन।
खसीले बोकालाई ठोक्दा चाहिँ बच्चा निस्क्यो।
हो, उहाँले चाहिँ सही काम गर्नुभयो र बल्ल यसै आएर ल गर्मी भइसकेको थियो मलाई, त्यो हट मान्छेको छेउमा बस्दाखेरि ल भन्नु न
खसीले बोकालाई ठोक्दा बच्चा निस्क्यो, सक्यो त।
बच्चा कहाँ भन्ने, खसीले बोकालाई ठोक्दा अरे के भने? एक त खसी त्यो खसी भइसक्यो, खसी भइसकेपछि बोका ठोकेर पनि बच्चा निस्किन्छ त यार, कस्तो।
मेरो हाँसो आइसक्यो यार, हाँस्दा हाँस्दा। खसीले बोकालाई ठोकेर अनि बच्चा निस्केको, सक्यो।
हो ल त्यो ल ठिक छ, हामी अर्कोमा जाउँ होइन।
अर्को मगाउ नि त, अर्को मगाउ।
अब धेरै पनि क्वेसन नगरौँ, एउटा दुइटा मात्रै गरौँ। कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ। बिहेपछि छोरा मान्छेले तर सबैलाई दिन्छ त्यो।
छि,
ल
कसैको लामो कसैको छोटो के होला भन त, भन्छ नानी। कपाल
दिन्छ छोरी मान्छेलाई छोरा मान्छेले
ए दिँदैन नि। म त सकिँदिनँ है, म हाँस्दा हाँस्दा मुखै दुखिसक्यो बरु। के अरे बिहेपछि छोरा मान्छेले दिने लामो छोटो हो,
दिने। त्यो फेरि कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, त्यो फेरि
हाइट होला नि। कुनै कुनै छोरा मान्छेको हाइट लामो अल्को पर्छ, कसैको होचो पर्छ।
त्यस्तो दिँदै दिँदैन नि,
अनि अब बिहेपछि थाहा हुन्छ नि हाइट अल्को रहेछ कि भन्छ।
त्यो होइन नि।
भन त काली, खसीले बोकालाई ठोकेपछि यसको पनि भन त, भन त के अरे बिहेपछि
बाहिरबाट सिकाउने मान्छेले त जब त्यो नभने खसीले बोकालाई ठोकेपछि बच्चा निस्किन्छ भन्छ, के सिकाउँछ उसले?
मलाई आएन।
आएन। ल अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। कार्यक्रमको अन्तिममा चाहिँ लास्ट प्रश्न गर्छु म होइन। केटाको मोटो र अनि केटीको पातलो हुन्छ के हो?
तपाईँ चाहिँ जे पनि मोटो र लामो छोटो मात्रै ल्याउँछ यार क्वेसन। के हुनु नि, छाती होला नि, केटाको हुँदैन केटीको हुन्छ, त्यही त होला नि।
त्यो हिसाबले त केटीको झन् मोटो भयो त अनि।
ए केटाको चाहिँ मोटो?
केटाको चाहिँ मोटो हुन्छ, केटीको पातलो हुन्छ के?
हेत्तेरिका, केटाको मोटो केटीको पातलो। हेत्तेरिका, ए भन त, ए काली काली
उसले ऊ बिचा खाजा खाजा खाइरहेछ कि, उता डिस्टर्ब नगरौँ।
के अरे केटाको मोटो केटीको पातलो
पातलो हुन्छ।
के होला
ऊ गहिराइमा गइसक्यो अब।
होइन? यो चाहिँ साँच्चीकै गइरहेको पुग्यो म सोचेँ साँच्ची कसम। ए कुक भाइ, केटाको मोटो केटीको पातलो के हो भन त यार, म यहाँ गहिरो सोचाइमा परिसकेँ।
ल केटीको पातलो चाहिँ के हुन्छ त्यति भनौँ न त, केटीको त थाहा होला नि त, केटाको ल केटाको त थाहा भएन अरे, ठिक छ ल
केटीको पातलो, केटीको पातलो त्यो पनि थाहा छैन मलाई त, छ्या दिमागै घुम्यो यार दाइ साँच्ची भने।
है।
अँ
ल ओके ठिकै छ। अब हामी चाहिँ जे होस् उहाँले मिलाएको भनेको हामीले यति धेरै क्वेसनहरू गऱ्यौँ, कम्तीमा पनि 8-10 वटा क्वेसन गरियो होला।
केटीको
8-10 वटा क्वेसनमा चाहिँ उहाँले मिलायो भने त्यो एउटा मात्रै सिन्दुर हाल्ने, बाँकी अरू केही पनि मिलेको छैन। हामीले तपाईँलाई कहाँ त्यो हुँदै होइन नि त्यो तपाईँको
मिल्यो त, खसीले ठोकेपछि बोकाले, खसीले ठोके, खसीले बोकालाई ठोकेपछि बच्चा निस्क्यो।
ल अरे होइन ठिक छ अरे, यो हिसाबले ठोक्दा बच्चा निस्किन्छ त्यो मैले माने है, तर खसीले बोका ठोक्दा त निस्किन्न होला नि त, निस्किन्छ त त्यो
खसीले बोका।
मिलेन। ओके जे होस् कार्यक्रम हामीले जस्ट एउटा रमाइलो फनको लागि चाहिँ गरेका थियौँ, यसमा चाहिँ अन्यथा नलिदिनु होला होइन। र मैले यसको क्वेसनहरूको एन्सरहरू सबै मसँग छ, तर मैले तपाईँलाई दिइनँ किनभने अरू अरू कार्यक्रमहरूमा पनि मलाई फेरि पनि कार्यक्रम चलाउनको लागि सहज हुन्छ, त्यस कारणले गर्दाखेरि मैले यसको एन्सरहरू दिएको छैन। सबै एन्सरहरू चाहिँ पोजिटिभ नै थिए, यसो सुन्दाखेरि चाहिँ नि डट्टी जस्तो जाने, तर चाहिँ सबै कुराहरू चाहिँ नर्मल खालका क्वेसनहरू थिए। त्यस कारणले गर्दाखेरि कुनै पनि हामीले बोल्दै गर्दाखेरि तपाईँलाई रमाइलो दिँदै गर्दाखेरि चाहिँ नि कतै हामी चिप्लेका छौँ, कतै हामीले गलत बोलिरहेका छौँ भने त्यसका लागि चाहिँ एकदमै माफी चाहन्छौँ होइन। अहिले अब दर्शक श्रोताहरूले हाँस्ने भनेकै यस्तै यस्तै अलिअलि डट्टी सट्टी अलिकति उटपट्याङ नभए हाँस्ने ठाउँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उसले अहिलेसम्म सोध्दैछ आज।
खसीले ठोक्दा बच्चा निस्किन्छ म सोच्दैछु यहाँ खसीले बोका ठोक्दा।
ल ल त्यो मैले भन्दै स्कुलको घन्टी के अरे स्कुलको पालेले चाहिँ घन्टी ठोक्दा बच्चा बाहिर निस्किन्छ है, त्यो मैले भनिदिइहालेँ। यो धेरै भयो क्या यसको,
ए त्यो चाहिँ हो, म त्यसको
अलिकति गाली कम खाइन्छ कि यति भनिदिएपछि, एउटा उत्तर भनिदिएपछि।
बाठो रहेछ नि तपाईँ पनि, दिमाग त लगाइ।
र साथसाथै चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ माया बहिनी अहिले चाहिँ स्पाको विषयमा कति बेला चाहिँ कन्ट्रोभर्सीहरूमा आइराखेको हुन्छ, मतलब चाहिँ कमेन्टहरूमा धेरै कुराहरूमा कहिलेकाहीँ उसलाई चाहिँ होइन चर्को रिस उठ्दो रहेछ र रिप्लाई गर्दै बसिराखेको हुन्छ, यसरी गरिन्छ उसरी गरिन्छ भनेर। जस्तै उसले एउटा नेपाली चेली भएर यो ठाउँमा एउटा चाहिँ नि भनिन्छ नि काठमाडौँ सहर भनेको गिद्दै गिद्ध भएको सहर भनेको एकदमै चाहिँ होइन पापी अपराधीहरू मात्रै भइने ठाउँ हो र त्यस्तो ठाउँमा पनि जे होस् यो ठाउँमा त्यो ठाउँमा बसेर सङ्घर्ष गर्दै लड्दै भिड्दै चाहिँ नि एउटा दुखी चेली दाङबाट आएर चाहिँ दुःख गरेर चाहिँ सङ्घर्ष गरेर अगाडि बढिरहेको छ।
तपाईँ पनि त त्यही बस्नु भएको छ।
त्यस कारणले उसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। अहिले स्पा सँगसँगै चाहिँ नि ठ्याक्कै उसँग मिल्दोजुल्दो अब ग्राहकहरू आइसकेपछि कतै चाहिँ बस्ने ठाउँ नमिल्न सक्छ, बस्नको लागि पनि आरामदायी अथवा चाहिँ नि भोक लागेको हुन्छ मान्छेहरूलाई। यहाँ अब स्पामा गर्दाखेरि चाहिँ केही नभए पनि 1-1.5 घन्टा 2-2.5 घन्टा बिताउनु पर्नेहरू पनि हुन्छ। अनि चाहिँ बस्दा बस्दा झ्याउ लाग्यो भनेपछि अब चिया नास्ता खानको लागि यहाँ क्याफे पनि खोलिएको छ, आउन सक्नुहुन्छ। हाम्रो चाहिँ बौद्ध नयाँ बस्ती युवा क्लबको ठ्याक्कै चाहिँ नि अपोजिट साइड अथवा चोकैमा छ, यहाँनिर आउनुभयो भने तपाईँले देखिहाल्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा चाहिँ हाम्रो माया बहिनी के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ?
म त बोल्नै सकिनँ यार, हाँस्दा हाँस्दा।
सब हाँस्दा हाँस्दा चाहिँ होइन, त्यो अघि सोधेका क्वेसन जति सबै उल्टो उल्टो सोधेर दिमागमा भरेको छ उसले।
छैन है छ। अब जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला, गाली नगरिदिनु होला, किनकि यस्तो भिडियो बनाउन म फर्स्ट टाइम परेको छु, सोची पनि रहेको छु के के रहेछ भने होइन। अनि अब त्यही हो, अब हजुरहरूलाई आउनु मन छ, हाम्रो Happy Health Spa and Cafe पनि छ नयाँ बस्ती युवा क्लबको पार्कको छेउमा, अघि दाइले लोकेसन दिइसक्नुभयो। यहाँ आउँदा चाहिँ अब हजुरहरूलाई सहज फिल हुन्छ भने आउनुहोस्, नराम्रो सोचले नराम्रो विचारले यो एउटा यो केटी मान्छेले गरिरहेको छ यसलाई गिराउँछु ह्यान त्यान यस्तो उस्तो भन्ने सोचले चाहिँ नआउनु होला। एउटा राम्रो तरिकाले आफूलाई जे आवश्यक छ त्यसको लागि आउनु होला। अनि अब फर्स्ट टाइम आज दाइसँग हाम्रो भेट, सोच्या पनि थिएन यति रमाइलो भिडियो बनाइन्छ भनेर, तर भिडियोको त्यो क्वेसनहरू उहाँले गर्दाखेरि जस्तै अब कुनै बेला मैले पनि गल्ती बोल्यो होला बोल्दा बोल्दै होइन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। धन्यवाद।
जस फेरि हामीले सुरुमै पनि हामीले यो भिडियो बनाउनुभन्दा अगाडि अलिकति इन्टरटेनमेन्ट बनाउ खालको चाहिँ हुनुपर्छ है भन्ने कुरा सोच गरिराखेका थियौँ। त्यस कारणले गर्दा कुनै कुराहरू चिप्लिन सक्छन् र इन्टरटेनमेन्टको कुरा गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो चरण चाहिँ दर्शकहरूलाई म बारम्बार चाहिँ माफी पनि मागिरहेको छु।
हो,
स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि होला मसँग चाहिँ इनर्जी फुलहरू चाहिँ अझै आउन सकिराखेका छैन।
इनर्जी ड्रिङ्क खाएर जानु अहिले।
अनि त्यो भएर चाहिँ इनर्जी, अब इनर्जी ड्रिङ्क खानालाई चाहिँ त्यो गुलियो हुन्छ, त्यो गुलियो खाइसकेपछि फेरि मलाई चाहिँ त्यो झन् इनर्जी लस नै गर्छ क्या। त्यस कारणले गर्दा यो स्वास्थ्य अवस्थाको कारणले गर्दा अझै तपाईँहरूलाई हँसाउन सकिरहेको छैन, प्रयास गर्दैछु जे होस् होइन। अब यस्तो हाँसिराख्ने बहिनीहरूको सङ्गत गर्दैछु, अब सबैको सङ्गतले गर्दा अलिकति इनर्जी आउँदै बढ्दै गर्छ कि मसँग। तपाईँहरूलाई चाहिँ यस्तै खालका भिडियोहरू ल्याएर आउने नै छौँ हामी, धेरै लामो चाख्लो बोल्दिनौँ। तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र स्पाको विषयमा मैले अघि पनि भनिसकेँ, अब स्पाहरू धेरै छन् होइन, काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँ दुनियाँ ठाउँहरूमा चाहिँ स्पा अहिले चाहिँ घरै पछि चोक चोकमै छन्।
घरै पछि।
जहाँसम्म पनि अहिले चाहिँ धेरै जसो स्पाहरू खोल्नुमा चाहिँ नि सायद आज यो बहिनीको विज्ञापनका कारणहरूले गर्दाखेरि पनि ओहो यसले चाहिँ 5-7 लाख कमायो भन्छ त कमाइ हुन्छ क्या भनेर पनि धेरैले खोलिरहेको अवस्था पनि होला होइन, उताबाट नानीबाट प्रभावित भएर भनेर कतिपय ठाउँहरूमा पनि अब स्पाको नाममा चाहिँ नि अलिकति अनैतिक कामहरू पनि गरिरहेको अवस्था छ र त्यस्ता काम गर्नेहरूले गर्दाखेरि चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ अलिकति असर पनि परिरहेको छ।
हो छ। हो।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै गलत ठाउँमा गएर एकचोटि त्यो गलत काम गर्नुभएको छ भने सबैले गलत काम गर्छन् भन्ने सोच नगर्नुहोला। बहिनी फेरि आफैमा पनि हट्टाखट्टा छ, ऊ चाहिँ कान समातेर चाहिँ तपाईँको चाहिँ कान हातमा राखेर उता घरतिर पठाइदिएला विचार गर्नु होला।
अघि
यसो सोच विचार गरेर ज्यान स्यान तन्काउने हो, अलिकति इनर्जी फुल बनाउने हो मात्रै आउनु होला होइन, बाँकी सर्भिसिङ हुँदैन यहाँ।
बाँकी त।
ओके, धन्यवाद।